सोह्र हाते गणेश वा जमल गणेश वा तगी गणेद्य। काठमाडौँको रानी पोखरीको दक्षिणपट्टि रहेको सानो गणेश मन्दिर 16 हात भएको गणेशको मूर्तिको लागि परिचित छ। धेरै हातहरू भएको भगवान गणेशको यो अद्वितीय प्रतिनिधित्व यस मन्दिरको एक विशिष्ट विशेषता हो, जसले यस क्षेत्रको एक उल्लेखनीय धार्मिक स्थल बनाउँछ। काठमाडौँको दरबार हाई स्कुलको अगाडि प्रसिद्ध रानी पोखरी छेउ 16 हात भएको भगवान गणेशको मूर्ति भएको मन्दिर छ। 16 हात भएको भगवान गणेशको मूर्ति रहेको यो अनौठो मन्दिर 17औं शताब्दीमा राजा प्रताप मल्लले निर्माण गरेका थिए। मन्दिर सडकतर्फ नभई शान्त रानी पोखरी तालतर्फ केन्द्रित रहेकोले यसको विशेषता थप्छ। यस मन्दिरमा 16 हातधारी गणेशको छेउमा मुसा र उनकी पहिलो पत्नी सिद्धिको पनि मूर्ति छ। कालो रङको प्रस्तरमा उभिएको अवस्थामा रहेको 16 हाते गणेशले सर्पको यज्ञोपवीत लगाएको देखिन्छ। तान्त्रिक प्रभावमा निर्मित यो मूर्ति र मन्दिर राजा प्रताप मल्लले आफ्नो दिवंगत छोरा चक्रवर्तीन्द्र मल्लको सम्झनामा रानी पोखरी बनाउने क्रममा स्थापना गरेका हुन्। किंवदन्ती अनुसार प्रताप मल्लले आफ्नो छोरा चक्रवर्तीन्द्र मल्लका सम्झनामा रानी भुवन लक्ष्मीलाई रानी पोखरीको निर्माण गरिदिएका थिए। प्रताप मल्लले त्यसको बीचमा एउटा शिवालय बनाई त्यसको दक्षिणतिर 16 हाते गणेशको तान्त्रिक मूर्ति स्थापना गराई सानो मन्दिर निर्माण गर्न लगाइएको पाइन्छ। 16वटा हातहरू भएको तिनै तान्त्रिक गणेश नै हाल आएर 16 हाते गणेशका नामले प्रख्यात छन्। प्राय मन्दिरहरू मान्छे हेर्न बाटोतिर फर्काएर बनाएका हुन्छन्, तर काठमाडौँको मध्यभागमा रहेको सोह्र हाते गणेश जो मान्छे हेर्ने बाटोलाई पिठ्यु फर्काएर बसेको छ। यो मन्दिरमा अर्को अचम्मको कुरा पनि छ, त्यो हो गणेश भगवानकी जेठी श्रीमती सिद्धिको मात्रै मूर्ति हुनु। गणेश भगवानका दुईवटा श्रीमती छन्, रिद्धि र सिद्धि। रिद्धि उनकी कान्छी पत्नी हुन् भने सिद्धि उनको जेठी पत्नी हुन्। उनको फोटोमा सधैँ उनका दुवै पत्नीहरू काखमा हुन्छन्। यो मूर्तिमा भने उनको जेठी पत्नी सिद्धिलाई मात्र काखमा च्यापेका छन्। यदि विवाह पश्चात श्रीमान श्रीमतीमा कुनै समस्या छ, सम्बन्धमा खटपट छ भने यो 16 हाते गणेशलाई लड्डु चढाउँदा सबै समस्या समाधान हुने भन्ने कथन यहाँ प्रचलनमा रहेको छ। कतिले घरमा मुसा लागेको छ भने यहाँ आएर पूजा गर्दा मुसाबाट छुटकारा पाइन्छ भन्ने विश्वास गर्छन्। कसैले नयाँ काम व्यापार सुरु गर्दा उक्त मन्दिरमा आएर पूजा गरेमा कुनै बाधा अडचन नआउने भन्ने विश्वास गर्छन्। यो मन्दिर आफ्नो अद्वितीय परम्परा र अभ्यासहरूसँग भक्त र आगन्तुकहरूको मनमा एक विशेष स्थान राख्छ।